थिएन।
ए, कसरी थाहा भयो त यहाँ श्रमदान हुन्छ भनेर?
अब यहाँ बाटो हिँड्ने डुल्नेहरूले त बताउनु पर्यो नि त।
ओहो।
हिजो चाहिँ उहाँ बगरकोटको पुलभित्र।
मारिँदैन भन्नुको कारण चाहिँ अब यो जस्तो कि यो खोलालाई अहिले हामीले
गरेर खेर गएको अब झारपात भएको आफ्नो जग्गाबारी छ, त्यसलाई अब उर्वरा भूमि बनाउने, हाँस कुखुरादेखिको लिएर बाख्रा सुँगुर के के छ आफ्नो भूमिमा पाल्ने होइन, त्यही भएर अनि व्यापार व्यवसाय गर्ने, प्रथम त किसान गर्ने, खेती गर्ने हौ त्यसरी नै अनि अगाडि बढेर अनि विदेश पनि जानु, आफूले दुःख सुख।
नै भइसकेपछि यता जो पनि भएपछि बच्यो नि त त्यस्तो हुनबाट, अनि धेरै नै राम्रो छ।
राम्रो चाहिँ आउनुपर्छ यो ठाउँमा, हाम्रो गाउँमा।
यो ठाउँमा अब नि बुवा धरानमा अब हर्क साम्पाङलाई पछि
हामी केही नै छैन, हर्क साम्पाङ केही नै छैन। हर्क साम्पाङ जय जय, जय जय जय।
कति वर्ष पुग्नु भयो?
अब कति लाउन बाँकी छ त्यो जानकारी दिनुहोस् र जाँदा जाँदै सम्पूर्णलाई होइन देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई पनि केही भनिदिनुहोस्।
हजुर, अब हाम्रो चाहिँ अहिलेको जम्मा जम्मी 40 थान जालीमा हामीले पहिलो स्टेपमा चाहिँ 11 थान लायौँ होइन। सेकेन्ड स्टेपमा हामीले 6 7 8 9 थान लाउँदै हुन्छ, तर यहाँ पनि 11 नै राख्छ, भनेपछि 11 दुना 22 भइहाल्यो अहिलेको। अनि 22 23 24 25वटा चाहिँ भइसकेको छ अहिलेको अवस्थामा चाहिँ। कामको दौरामा चाहिँ 25वटा भएर छ। भरे बेलुकासम्म कति हुन्छ,
भनेपछि बेलुकासम्मै काम हुन्छ।
बेलुकासम्मै काम हुन्छ, किनभने सबै टाढोको मान्छे हुनुहुन्न, अहिले चाहिँ स्थानीयहरू हुनुहुन्छ। टाढो टाढोको मान्छे चाहिँ अब चाहिँ लगभग लगभग जानुहुन्छ होला, तर स्थानीयहरू जुट्नुहुन्छ नि त, स्थानीयहरू खट्नुहुन्छ होइन।
हजुर, आफ्नो ठाउँ बस्तीलाई बचाउनको लागि होइन।
अनि हजुर त्यही हुन्छ। अब के अरे बाहिर रहनुहुनेलाई पनि म के भन्न चाहन्छु भने होइन, अब आपतकालीन होइन, प्रकृतिले कतिखेर के गर्छ होइन, मान्छेलाई थाहा हुँदैन। तर अहिलेको चाहिँ हामी चाहिँ धरानबाटै पनि सुरु भएको छ कि विकास भनेको कसरी गर्नुपर्छ होइन, एकता चाहिँ कसरी कसिनुपर्छ भन्ने चाहिँ हाम्रो नगर प्रमुखज्यूले गरिराख्नु भएको छ। नत्र भने कहाँको मान्छे कहाँको मान्छे होइन, कुन पारीको मान्छे कुन वारीको मान्छे, त्यस्तो खालको मान्छेले पनि अहिले एकताको सूत्रमा बाँधेर चाहिँ हामीलाई एउटा विकासमा जोडिनु भएको छ होइन। एकदम हामी खुसी छौँ सबै। अब धरान मात्रै नभएर धरानभन्दा बाहिर पनि आपद विपद यस्तो आइपऱ्यो भने भन्छ नि के अरे माथि गर्मी हुँदाखेरि तलकोले छेक्नुपर्छ, तल जाडो हुँदा माथिले छेक्नुपर्छ भने जस्तै उसलाई परेको मलाई, मैले परेको उसलाई खालको भन्ने खालको भावना लिएर चाहिँ आपद विपद परेकोमा चाहिँ सबैले सहयोगी मन लिएर चाहिँ एक आपसमा सहयोग गरागर गरौँ, आदान प्रदान गरौँ भन्न चाहन्छु होइन। यो भनेको अब यो चाहिँ मैले चाहिँ पटक पटक नै भन्न चाहन्छु कि यस्तो खालको एकतामा बाँधिने होइन, एउटा श्रम पसिना बगाएर मात्रै हाम्रो विकास हुन्छ, अरूको आशा नगर्नु भन्ने खालको चाहिँ हाम्रो नगर प्रमुखज्यूकै माध्यमबाट नै भएको हो होइन। त्यस्तै नै सबैजना सबै पालिकातिर सबै ठाउँतिर आपद विपद ठाउँमा परेकोतिर चाहिँ यसरी नै श्रम गरेर आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउनु होला भन्न चाहन्छु है बहिनी।
हुन्छ नाना, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हुन्छ।
खुसीमा चाहिँ हामी गएर बिहानदेखि बेलुका बिहानको अहिले हामी एकदम हामी खुसीमा आइपुग्यो गएको छैन।
भनेपछि हर्क साम्पाङ योजना हाजिर।
हामीले गएको गाडीबाट गएको छौँ। हामी अस्ति पनि भर्खर गएर चाहिँ हाम्रो यो के अरे पाइपमा तान्दाखेरि एउटा साथीको अध्यक्ष, हाम्रो खैली अध्यक्षको खुट्टा तपाईँलाई थाहा होला, खुट्टामा घाउ लाग्दा हामी त्यहाँ पनि पुगेको छौँ। हामी उहाँले जहाँ बोलाउँछ हामी भिड पहिरो केही खोला नाला भन्दैनौँ।
भन्दैनौँ, घाम पानीले सेक्दैन।
हामी उहाँको लागि एकदम ज्यान दिनु तयार। हामी केही नै छैन, हर्क साम्पाङ केही नै छैन। हर्क साम्पाङ जय जय, जय जय जय।
कति वर्ष पुग्नु भयो?
अहिले म 65 वर्ष
65। 65 वर्षको उमेर आइन्जेलसम्म यतिको जनतासँग जुझेर खटेर जनतासँग नारिएर काम गर्ने नेता चाहिँ देख्नु भएको थियो कि थिएन?
थिएन। उहाँ जस्तो मान्छे चाहिँ, उहाँ जस्तो कट्टु हात एउटा भेषमा हिँड्न ऊ जस्तो जनता चाहिँ मैले अहिलेसम्म देखेको नि। यो सेती क्लब 25 वर्ष भयो।
32 वर्ष।
हेर्नुहोस्,
32 वर्षमा बल्ल घाम झुल्क्यो हर्क साम्पाङ जस्तो।
एकदम बाटो देखाउने मान्छे आयो क्या। बाटो चाहिँ कसरी बनाउनु त, बाटोमा कसरी हिँड्नु उहाँले देखाउनु क्या। अहिले भर्खर बुझ्दैछ बाटो यसरी हिँड्नुपर्छ, नभए आउँथ्यो। अहिले मासु पकाएर भन्नु त कति खान आउँथ्यो। काम गरेर खाओस् न, श्रम गरेर खाओस् न, त्यो उहाँले खुवाएको होइन नि त। यहाँको श्रमलाई उहाँले खुवाउनु पर्ने अधिकार छ नि होइन। उहाँले कसरी खुवाउनु, कसरी दिनुहुन्छ। र उहाँलाई विरोध गर्ने मान्छे म कतै भन्दिनँ। उहाँको लागि विरोध गर्ने मान्छे त्यो मान्छे होइन, मान्छे होइन त्यस्तो।
मान्छे नै होइन, मान्छे होइन भने के हो त?
उहाँ चाहिँ यहाँको जनताको लागि नेता हो, नेता हामी जस्तो मान्छे हो। त्यो भिड परेमा कोका खोलाको पानी खुवाउँछ भन्ने मान्छे कोही थियो यहाँ? कोका खोला मान्छे खुवाउँछ भने कति नेताले दिँदै यहाँ? त्यो भिडमा पहिरो जाने ठाउँमा त्यस्तो पानीमा हामी गएर पानी खुवाउने अझै के भन्छ भने विरोध गरिरहेको छ जनतालाई। त्यो मान्छे होइन, त्यो मान्छे त्यही मान्छेले खान्छ फेरि पानी चाहिँ, फेरि हेर्नु छिटो त्यो मान्छे होइन।
मान्छे होइन।
त्यसरी चाहिँ गर्नु पऱ्यो नि त, त्यसरी जनता छान्नु पऱ्यो होइन।
अब कस्तो कस्तो नेता छान्नु पर्दो रहेछ त
भने हर्क साम्पाङ चाहिँ आउनुपर्छ यो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो
यो ठाउँमा? अब नि बुवा धरानमा अब हर्क साम्पाङलाई पछि पार्नु कस्तो कस्तो नेता चाहिँ आउनु पर्ला त यहाँ?
पछि पार्नु त अब धेरै मान्छे आउनुपर्छ, धेरै बुद्धिजीवी होला र धेरै खुबी भएको मान्छे आउनुपर्छ।
हर्क साम्पाङलाई जित्नु पर्यो होला कामले।
जित्नु पर्यो नि त, त्यो पैसाले होइन, धनले होइन, मनले जित्नु पर्यो नि त। उसले त मनले जितिसकेको छ। उसले चाहिँ जनतालाई खुसी पारेर आफ्नो काछ बाढी पहिरो नभनिकन एउटा कटुरो बेसमा हिँड्छ। त्यसो जनता हामी चाहिँ नेता आएको छ छन्, उहाँ जहाँ पनि पुगेको छ, बोलाउँदा आएको छ, रात भन्नु पाउँदैन उहाँले, दिन भन्नु पाउँदैन, हिँडिरहेको छ, खटिरहेको छ। त्यसो नेता कसो टाइसुट लायो, सेतो लुगा लगायो, गाडीमा त्यो नेता हुन्छ? उहाँले आफ्नो भिड पऱ्यो भन्नुभएको छ, जिन्दगी भन्नु पर्दैन। रातारात जङ्गलमा सुतेको छ, जङ्गलमा खाएर हामीसँग खानु भएको छ, हामीसँग हिँड्नु भएको छ। त्यस्तो नेता हामी चाहियो नि त। तरी पो जनता खुसी हुन्छ, जनतालाई परेको मार्ग पिर मार्ग बुझ्छ त। पिर मार्ग बुझ्यो, घरभित्र बसेर होटलमा बसेर त बुझ्दैन नि नेता।
के छ त बुवा, केपी ओली ठिक कि हर्क साम्पाङ ठिक त?
एकदम केपी ओलीको त गयो दिन अब गयो केपीले गयो।
गएको हो केपी ओलीको।
अब
अनि सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्छ त।
उसले बनायो, धेरै बनायो त बाबु, धेरै बनायो त। उसले कति बनायो भने कतिले हात गरेर भएको, कतिको के के भयो, कसैले के भयो। अब हाम्रो हर्क साम्पाङले यस्तो गरेको त केपीले के के पाउँथ्यो पाउँथ्यो कि खै त हर्क साम्पाङले गर्छ। हेर्नु त, म त एउटा भन्छु, हर्क साम्पाङले यस्तो गरेको भए त केही पाउँथ्यो। उसले के हो के बोली भने त केपी ओली उसको बोली पनि छैन, केपी छैन, उसको जिन्दगी गयो, उमेर पनि गयो, उसको काम छैन नेपालमा, काम छैन।
नेपालमा काम छैन। कस्तो कस्तो मान्छेले चाहिँ देश चलाउनु पर्छ त?
यस्तै हर्क साम्पाङ जस्तो नेता र यस्तै युवकहरू, यस्तै परिश्रम गर्ने, यस्तै जनतासँग बित्ने मान्छे चाहिँ आउनुपर्छ हाम्रो नेपालमा र नेपाल केही हुन्छ र भ्रष्टाचारहरूको विरुद्धमा लड्नुपर्छ र भ्रष्टाचार निमूल पार्नुपर्छ। त्यस कारणले म भन्छु हेर्नु,
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने
त्यसमा पनि लड्नु भने त्यसको पनि लागि चान्समा लड्नु भने हामी पनि लडेर हामी भोट दिन्छौँ। हामी
प्रधानमन्त्री भएर देश चलाउनु भयो भने देशले कोल्टे फेर्ला?
किन नफेर्ला हेर्नुहोस्, यस्तो अहिले एउटा वडा त यस्तो फेर्दैछ भने देश त उसले फेरिहाल्छ नि। जस्तो भ्रष्टाचारमा चाहिँ निमुख पार्दै उसले त खोज्दै हिँड्छ नि त।
भ्रष्टाचारले ढुट्टो बनाउँछ,
अहिले खोजी खोजी हिँडेपछि त्यसको काम रही त आइहाल्छ नि पालो त।
ढुट्टै काट्छ।
जोटो किन काट्नु पर्दैन, सबै जनता मिलेर काटिहाल्छ। हामी उसको पैसा उसले खोज्दै हिँड्छ, हामी पछि लाग्ने होइन।
भनेपछि हामीले छिटोभन्दा छिटो पुर्याउनु पर्यो प्रधानमन्त्री भएको ठाउँ।
पुऱ्याउनु पर्छ, हामीले पुऱ्याउनु पर्छ। यस्तो मान्छे एकदम होइन कसरी हुन्छ, हातमा हात माऱ्यो भने त कानमा कान लाग्ने, साथमा साथ दियो भने भोट दिने हुन्छ कि भोट दिने, भोट त हामी सक्दैन, भोट चाहिँ दिनुपर्छ कसरी जनता सब हिँडेर उहाँले काम गरेर जनता हामी एक गरेका छौँ, हामी उहाँको लागि कामको लागि हामी एक गरेका छौँ।
हर्क साम्पाङको काम र इमान्दारिताको लागि एकोहोरिएको जनता।
एकदम एकदम यो त सुतेको बालकले पनि सोध्छ हर्क साम्पाङको काम गर्दाखेरि। आज धरानमा एक दिनमा 3 लाखको टिकट काट्ने भएर कुनै मेयर आएको थियो धरानमा, यो अचम्मको कुरा छैन।
अचम्म।
अनि बिचमुखमा कुनै नाम लेखाएको थियो कुनै नेता, कुनै मेयरले,
मेयरले उसले लेखायो।
उसले भनेपछि कत्रो विश्व नाम हेरेर आएको त भन्नुहोस् त। खोइ त हाम्रो अहिलेसम्म यो धरान सुनसरी जिल्लाको चाहिँ यत्रो उसमा नाम लेखाउने हर्क साम्पाङको नाम अगाडि नाम लेखाएको हाम्रो देखाउनुहोस् त, उहाँले कति नाम लेखायो, उहाँकै विरोध गर्छ। उहाँ कस्तो हुनुहुन्छ,
खास किन गर होला त विरोध?
कसको लागि गरेको त भन्नुहोस् न, यही जनता र देशको लागि गरेको भने यो जनता र देशलाई त
होइन, हर्क साम्पाङको विरोध चाहिँ किन गर होला त?
किन उसले कामै पाउँदैन, उसले खानै पाउँदैन, उसले भ्रष्टाचार गर्नु पाउँदैन। अब हर्क साम्पाङ त भ्रष्टाचार गर्नु दिँदैन, नदिएपछि उसलाई त विरोध गर्नु पऱ्यो नि त। त्यसको लागि त विरोध गर्नु पऱ्यो, उसलाई पछि लाग्नु पऱ्यो, उसलाई भत्काउनु पऱ्यो, उसलाई चाहिँ यस्तो गर्नु उस्तो गर्नु आलोचना लाउनु पऱ्यो।
65 वर्षको बुवाले यसरी राम्ररी बुझ्नु भएको छ हर्क साम्पाङको भिजन र हर्क साम्पाङको इमान्दारितालाई, तर अहिले पछाडिका युवाहरूले बुझ्न सकिरहेको छैनन् नि।
हजुर बुझाउनु हुन्छ उहाँले, बिस्तारै बुझाउनुहुन्छ, किनभने अहिले भर्खर डोर्याउनु हुँदैछ, डोर्याउनु हुँदैछ, डोर्याउँदैछन्, हामी डोरिँदैछौँ। त्यस कारण उहाँले अब यो आउने 83 साल अब भनौँ अर्को 85 सालसम्म भएको त, तर उहाँले अब अझै 5 वर्ष चाहिँ हाम्रो नगरकै उपमेयर भएर बस्नु भने, मेयरकै पदमा बस्नु भने भोट माग्नु पर्दैन र युवाहरू सबै बुझेर अर्को लागि के गर्नु पर्दैन।
मेयर अन्तिममा छौँ, सबै संसारभरि छरिएर बसेको नेपालीलाई के भन्न चाहनुहुन्छ?
हजुर भन्नुहोस्। एकदम यसरी नै हामी यस्तै हुनुहोस्, हामी लागि पर्नुहोस्, हर्क साम्पाङ सबैले सहयोग गर्नुपर्छ, सबैले मन दिनुपर्छ, हामी सबैले लागि पर्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ बुवा, हस्।
हस् नमस्कार।
युवक चेलीहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ पूजा राई, यहाँ धरान 15बाट नजिकै।
यता हाम्रो म्याम,
मेरो नाम प्रतीक्षा धरान 15बाट।
के लाग्छ तपाईँहरूको नजरमा यो श्रमदान कस्तो लाग्छ, किन गर्नुपर्छ र देशलाई आवश्यक किन छ?
श्रमदानले गर्दा धेरै परिवर्तन भएको छ नि। अब श्रमदान त अब पानी थिएन 15मा त धेरै पानीको सर्टेज थियो पहिला पहिला, हामी पानीको लागि कहाँ खोलामा जानु पर्थ्यो।
खोलामै गएर लुगा धुने, वहीँ गर्ने, खानेपानी पनि एकदम सरकारी धारामा गर्दै लाइन लाएर आएदेखि चाहिँ एकदम पानीको कमी भएको छैन कि हामीलाई। त्यसरी खोज्नु तलास गर्नु परेको छैन, कति पानी किन्नु पर्थ्यो होइन। अनि अब यस्तो यो घरहरू सबै बगाएर लानु आँटिसकेको छ, यस्तो यस्तो भइसकेछ। अब यसरी रोकथाम गरेपछि त यो त हुनु पाएन नि त। अनि यो भएपछि त हाम्रो यो भनौँ न गाउँ अब 15 नै भइसकेपछि यता जो पनि भएपछि बच्यो नि त त्यस्तो हुनबाट। अनि धेरै नै राम्रो छ।
अनि अहिले पछिल्लो समयमा तपाईँले भने पानी आयो धरानमा, होइन?
हजुर, धरानमा भन्दा पनि 15मा चाहिँ एकदम पानीको सर्टेजै थियो क्या। अब वडा पनि ठुलो छ, ऊ पनि ठुलो छ, त्यही भएर पानीको समस्या एकदम थियो क्या मैले थाहा पाउँदादेखि। अब थुप्रो भयो यहाँ 15मा बसेको, अनि पानीमा चाहिँ एकदम धेरै चेन्जेस आएको छ क्या, मजाले खेली खेली गर्नु पुगिरहेछ क्या अहिले।
चेन्जेस छ। हिजो पनि माथि श्रमदान गर्न जानुभयो, नाच्दै गाउँदै मेयर साहबसँग, होइन?
हजुर,
तर त्यहाँ 15 नम्बरको वडा देखिएन भन्छ जनताले, तपाईँहरूको वडा त चाहिँ देखिएन भन्छ, किन आउनु भएन होला?
उहाँ अब उहाँहरूको आफ्नै कामको सिलसिलामा कता बिजी हुनुहुन्थ्यो होला, त्यो अब हामीले गर्नु मिलेन। उहाँहरू अब बिजी हुनुहुन्थ्यो होला, त्यही भएर आउनु भएन। आउनु चाहिँ पर्ने हो, तर आफ्नै व्यस्तताको कारण आउनु सक्नु भएन होला। अनि हामी आइरहेछौँ, तर यहाँ अरू पनि आउनु भएको छ होला। हामी आइरहेछौँ 15वटा।
तपाईँहरू जतिको युवाले श्रमदान किन गर्नुपर्छ त देशमा?
श्रमदान त गर्ने हो नि, श्रमदान गऱ्यो भने न हर्क साम्पाङलाई चाहिँ नभएर हामी आफैलाई राम्रो हुँदैछ क्या, भन्न जनता मारिँदैन नि त। अनि यता गएर अब भनौँ न जनतालाई नै राम्रो, जनताको भलोको लागि हुन्छ भने होइन, किन चाहिँ श्रमदान नगर्ने त? एक दिन श्रमदान गरेर अरूलाई अरूको भलो हुन्छ भने, आफ्नै भलो हुन्छ भने, आफ्नै विकास, आफ्नै गाउँको विकास हुन्छ भने, आफ्नै देशको विकास हुन्छ भने हामीले किन श्रमदान नगर्ने? अलिक थोरै समय त दिन सकिन्छ नि त।
जनता मारिँदैन भन्नुभयो नि, खास यो जनता मारिँदैन भनेको कुरा चाहिँ के हो?
मारिँदैन भन्नुको कारण चाहिँ अब यो जस्तै कि यो खोलालाई अहिले हामीले बाँधेर ढुङ्गाले यो तारले बाँधेर हामीले घरहरू जस्तै कि अब कतिको जग्गा गइरहेछ, कतिको घर बगाएर होइन रुवाबासी भइरहेछ। अब त्यस्तो हो यतातिर सबै। अब यो यसलाई रोकथाम गरेन भने त यो त झन् ठुलो हुँदै जान्छ नि त। अनि क्षति भयो नि त, हामीलाई नै क्षति भयो नि त, हामीलाई नै। अनि त्यो हुनबाट क्षति हुनबाट बचायो नि त, अनि हामी सुरक्षित हुन्छौँ होइन, अनि घर परिवार पनि सुरक्षित भयो, त्यस्तो हो नि त।
यता सिस्टर, युवाको नजरमा होइन के हो त श्रमदान?
श्रमदान देशको लागि हो। उहाँले बाटो देखाइदिनु भएको छ, हामीले अलिकति हेल्प गरौँ भने उहाँलाई के उयो हुन्छ नि, हामी सबैको लागि हो यो श्रमदान भनेको। राम्रो बन्दै जाँदैछ, उहाँले बाटो देखाइदिएको, हामीले हेल्प गरौँ भने उहाँलाई के सहयोग हुन्छ त्यसलाई नै श्रमदान।
के छ त अहिले पछिल्लो समयमा श्रमदान गरेर देश बन्छ भन्ने एक थरी छ, ढुङ्गा बोकेर माटो खनेर देश बन्दैन भन्ने अर्को थरी छ।
होइन, मेरो नजरमा चाहिँ होइन, ढुङ्गा किनार जे गरी बस्यो भने त त्यस भने पनि के बनायो त भत्किएर जाने हो।
तपाईँको नजरमा के छ?
हामीले बनाउँदै गयौँ भने जति बनायो त्यति बनेर जाने हो नि त्यस त। अब हामीले त्यो ए भत्किएर गयो भनेर छोडिदियो भने त सबै भत्किएर जान्छ, झन् नष्ट हुन्छ नि। हामीले बरु ए यो ठाउँमा यति सप्लाई गऱ्यौँ भने अलिक हुन्छ है आफ्नो लागि भनेर के भएन भन्छु म चाहिँ श्रमदान।
अब तपाईँहरू जतिको युवाले चाहिँ के गर्नुपर्छ त यो श्रमदानलाई अझ देशव्यापी बनाउनको लागि?
हामी जस्तो युवाले अब श्रमको लागि एक आपसले हेल्प गर्दै जाने हो, खुट्टा तान्ने काम नगरौँ होइन। जति हुन्छ सहयोग सकेसम्म सहयोग गर्दै नभ्याउँदा आफ्नो आफ्नो बिजीले गर्दा आउनु नसकेला होइन, भ्याउँदा श्रम गर्नु सबैले देश बनाऊ।
गर्नुपर्छ। मेयर साहब आइकन धरानमा कतिको परिवर्तन देख्नु भएको छ?
मेयर साहब आइकन त धेरै परिवर्तन त देख्छु, पानीमा सुधार छ, सरसफाइमा ठाउँ ठाउँमा विकास गरिराख्नु भएको छ उहाँले। अब अरू पनि नेता त हुनुहुन्छ, हुनुहुन्न होइन, हुनुहुन्छ, तर उहाँ जस्तो नेता हुनुहुन्न कोही पनि
हर्क साम्पाङ जस्तो हुनुहुन्न?
हुनुहुन्न।
किन हुनुहुन्न?
अरू भनेको अब एकपट्टि यी काम सिकेर अर्कोपट्टि छोडिदिनुहुन्छ होइन। हर्क साम्पाङले काम गर्छु भनेपछि तोकेर त्यो काम ढिलो छिटो पुरा गरेर छोड्नुहुन्छ उहाँले। मलाई खुट्टा तान्ने त छ कैयौँ लाखौँ छ, तर उहाँ नडराई हिम्मत हार्नुहुन्न, उहाँ अघि बढिराख्नुहुन्छ, त्यसलाई बचाउन चाहनुहुन्छ।
डगमगाउनुहुन्न, कसैले खुट्टा तान्नु भन्दैमा उहाँ डगमगाउनुहुन्न।
अब कहिले एक्लै भए पनि लड्छु भनेर हिँडिराख्नु भएको हुन्छ, त्यसमा खुसी लाग्छ मलाई चाहिँ हर्क साम्पाङको।
भनेपछि यतिको आँट, यतिको चाहिँ चाहियो देश बनाउनको लागि।
चाहियो त देशको लागि त यति हर्क साम्पाङ जस्तो मेयर ठाउँ ठाउँमा भइजाने छिटै हाम्रो नेपाल
अब तपाईँहरू जस्तो युवा हर्क साम्पाङ खोज्दै हिँड्ने कि हर्क साम्पाङ जस्तो बन्ने त?
हर्क साम्पाङ जस्तो चाहिँ बन्ने युवाहरू कोही त अब होइन, अरू कोही कुरा सुनेर उता लाग्छ, तर हर्क साम्पाङ जस्तो बन्छु भनेर चाहिँ अघि बढ्नुपर्छ
हर्क साम्पाङ खोज्ने होइन, हर्क साम्पाङ बन्ने कोसिस गर्नु पर्यो होइन?
सबै।
यता हाम्रो सिस्टर होइन, के छ अब तपाईँ पनि अब लागि पर्नुहुन्छ श्रमदान भनेपछि, मरिहत्ते गर्नुहुन्छ।
हजुर, म मात्रै होइन कि अब जति पनि हुनुहुन्छ होइन, एक दिन आएर श्रमदान गर्दाखेरि एक दिनको समयलाई निकालेर एक दिनले पनि थोपा थोपा मिलेर सागर बन्ने हो कि। एक दिन पनि आएर कसैले होइन एउटा ढुङ्गा नै किन नहोस्, एउटा के नि यहाँ कति वृद्धहरू आएर सहयोग गरिराख्नु भएको छ। अब हामी त यङ भइहाल्यौँ होइन, उहाँहरू त सकि नसकी अब आएर यसरी सहयोग मनदेखि सहयोग गरिराख्नु भएको छ भने हामी त दिनभरि गर्मी भनौँ घामभित्र अब घरभित्र बस्यो होइन, वाइफाई चलायो नेट चलायो, त्यो हेरी त आएर एक दुईवटा नै गर्नु सक्यो भने त हेल्प हुन्छ नि त, आफ्नै लागि हो नि त, त्यो गर्नु पर्यो कि। अब हर्क साम्पाङ उहाँ कतिवटा काम हुन्छ, कहाँ कहाँ पुगेर पनि कतिवटा मिटिङलाई सकेर पनि अब श्रमदानको लागि अलिकति भए पनि टाइम निकालेर आउनुहुन्छ भने हामी पनि आउनु पर्यो। हामी मात्रै नभएर जो कोही पनि होइन, श्रमदान भनेपछि आउनु पर्यो कि, हाम्रै लागि हो कि यो चाहिँ। उहाँ मेयर साहबको लागि त होइन, हर्क साम्पाङको लागि त होइन नि त, मेयर साहबको लागि त होइन नि त।
हर्क साम्पाङको लागि होइन।
उहाँले त हामीलाई कति धेरै टाइम दिएर होइन, कसरी अब म्यानेज गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँले बरु हामीलाई उहाँले नै टाइम निकाल्नु सक्नुहुन्छ भने हामी निकाल्नु सक्दैनौँ र एक दिन टाइम। अनि जो कोही पनि हुनुहुन्छ एक दिन भए पनि टाइम निकालेर चाहिँ श्रमदान गर्न आउनु होला भन्न चाहन्छु।
अब हर्क साम्पाङले काम गरेको छैन धरानमा, स्टन्टबाजी हो स्टन्टबाजी हो भन्छ। हर्क साम्पाङको स्टन्टबाजी हो कि देश विकास गर्ने चाहिँ श्रमदान हो त? तपाईँहरूले कसरी हेर्नु भएको
होइन, उहाँको देश विकास नै यो भन्नु त जे पनि भन्छ नि मान्छेले, तर देखिन्छ नि गरेको र नगरेकोमा धेरै फरक छ र बोल्नु र गर्नुमा धेरै फरक छ क्या। अब जस्तै कि मैले उदाहरण त पहिलो नम्बर पानी नै दिन्छु। अब पहिला नि कति धेरै सर्टेज थियो भने मेन कुरामा परिवर्तन त्यही आएछ, हामीलाई पानीको महामारी छैन। पन्ध्रमा चाहिँ अरूलाई पनि सोद्धा हुन्छ, पानीको चाहिँ एकदम सर्टेज थियो क्या। अनि यो अब मेन कुरा 15को यही खोला प्रब्लम थियो है, यो खोलाले गर्दाखेरि कति धेरै भइरहेको थियो, यो खोला पनि बन्दैछ, अनि यसलाई विकास नभएको भनेर के भन्ने त होइन। उहाँले कहाँ कहाँको पानी अब कुदाएर हुन्छ कि नाला बोकेर हुन्छ कि के गरेर हुन्छ कि त्यसो गरेर अब ल्याइराख्नु भएको छ, अनि यसलाई विकास नभनेर के भन्ने होइन त, विकासै हो नि त। अब 5 वर्षमा अझै टाइम छ होला उहाँको होइन, 5 वर्षको टाइममा अलिक छ होला, अझै गर्नु बाँकी नै छ, त्यसमा चाहिँ हामीले सहयोग गर्नु पर्यो कि हामी सबै भएर, त्यो लाग्छ मलाई।
त्यस्तो छ।
हजुर
यता अब अन्तिममा अब जाँदा जाँदै तपाईँहरू जस्तै युवालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हामी जस्तो युवालाई त के भन्ने, सबै मिलेर देश बनाऊ, देशलाई बचाऊ। हो, सबै मिल्यो भने त एकले मात्र गरेर हुँदैन, सबै मिल्यो भने देश बन्ने हो। कसैले कसैको खुट्टा नतानी सब मिलेर देश बनाऊ, देशलाई बचाऊ।
यता
हजुर, म पनि त्यही भन्छु, जहाँ जहाँ जो जो हुनुहुन्छ आउनु सक्ने हुनेहरूले जो कोही पनि हुनुहुन्छ आएर श्रमदान गरिदिनु होला, हाम्रै लागि हो, त्यही भन्न चाहन्छु।
हुन्छ,
हुन्छ हुन्छ।
दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ भोजपुरबाट धरानलाई सघाउनु आउनुभएको एकजना युवा हुनुहुन्छ। स्वागत छ सर हजुरलाई,
धन्यवाद हजुरलाई, स्वागत, नमस्ते सम्पूर्णलाई। मेरो यहाँ टिभी तथा अनलाइन सम्पूर्ण अनि दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
परिचय दिनुहोस् न हजुरको।
मेरो नाम चाहिँ देवधन राई हो, घर चाहिँ सडानगर नगरपालिका 9 पर्छ, साबिक पुरानो चाहिँ किमालुङ गाविस भन्छ। अहिले नि म चाहिँ साकेला आउँदै अस्तिको दिन गऱ्यौँ, अनि हिजो आइतबार पनि श्रममा आयौँ। आजसँग खुसी लाग्यो, 2 दिन भयो आज नै आएको छ।
ठ्याक्कै यहाँ धरानको श्रम अभियानलाई तपाईँले कसरी निहाल्नु भएको छ?
मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ है। यस्तो अब हाम्रो नेपालमा काहीँ पनि थिएन, सुरुमै नै यही नै अब नमुना नै भनौँ न, श्रमको पिता भनेर हर्क साम्पाङज्यूलाई चिनिन्छौँ हामीले। राम्रै लाग्यो र मलाई पनि योभन्दा अगाडि पनि आउनु मन लागिरहेको थियो, कहिले जुरेको थिएन। शनिबार शनिबार हुन्छ भनेको सुनेको थिएँ, अस्तितिरको शनिबार कहिले मिलेन। अनि यसपालि पनि साकेला हुँदै थियो, अब आज पनि साकेलाको दिन शनिबार पऱ्यो भनेको ठ्याक्कै आइतबारै हर्कजीले भन्नुभयो हर्क अङ्कलले, त्यो अब भोलि छ है हाम्रो भनेपछि खुसी लाग्यो मलाई चाहिँ। अनि त्यो आइतबार चाहिँ बिहानै हुनु साथै 8-9 बजी आइहाल्यौँ। अनि त्यस पछाडि आज चाहिँ अलिक ढिलो ढिलो आएँ, के गर्दा के गर्दा आफ्नो व्यस्तता थियो। अनि धरानलाई राम्रो लागेको छ मलाई। अनि यहाँको परिश्रमीहरू एकदम मिलनसार लाग्यो, यहाँको जनताहरूले पनि राम्रो बुझिदिएछ। यसरी हाम्रो गाउँघरमा बुझ्न अलिक गाह्रै पर्ला र बुझ्नु चाहिँ होस्, बुझ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँ जतिको युवाको नजरमा यो श्रमदान के हो, श्रमदान किन गर्नुपर्छ, श्रमदान देशलाई आवश्यक किन पर्छ त?
यो त आवश्यकता परिहाल्छ नि, हाम्रो देश त्यसै पनि गरिब छौँ। अनि मानिसहरू धेरैजना हाम्रो युवा युवतीहरू भौतारिरहेको छ, त्यतिकै काम बेगर। अनि त्यतिकै गर्नुभन्दा देश धनी हुनु, समृद्धि बन्नुको लागि माथि उठ्नलाई त श्रमदानको आवश्यकता चाहिँदो रहेछ भनेर बुझ्यो सर। अनि यसको लागि चाहिँ मलाई श्रमदान गर्नु भनेको धेरै खुसीको कुरा लाग्यो। अनि हाम्रो गाउँठाउँ जतातता यो लहरहरू छाएर जाँदा राम्रो हुन्थ्यो। यस्तै विकासहरू नभएको ठाउँतिर अब थोरै पैसाले हुनेमा पनि गरिब देश छ हाम्रो। यो श्रम गरेपछि त धेरै हाम्रो खेर जाने, त्यतिकै बसेर डुलेर घुमेर हुने रैथाने जीवनहरू यो श्रम गर्नु आयो भने यसबाट हाम्रो देशलाई समृद्धि बन्छ नि त, माथि उठ्छ जस्तो मलाई लाग्यो। र आवश्यकता पनि छ।
हर्क साम्पाङ मेयरको नेतृत्वलाई तपाईँले कसरी निहाल्नु भएको छ?
मलाई धेरै राम्रो लागेको छ। उहाँको नेतृत्व भनेको एकदम अगुवाईमा पहिलो नम्बरमै छ, अहिले विश्वकै जस्तो नै पो सुनिँदैछ। त्यही भएको कारणले राम्रै लाग्यो मलाई चाहिँ। अब नेतृत्व भनेको उहाँको एक नम्बर राम्रो हो। उहाँको नेतृत्वलाई फेरि अरू ठाउँ पनि यसरी नै फैलाउनु फुलाउनु पाए राम्रो हुन्थ्यो भनेर म हेर्न चाहन्छु।
तपाईँको भोजपुरतिर हर्क साम्पाङको चर्चा परिचर्चा कस्तो छ?
धेरै अगाडि छ नि, जहाँ तहीँ नै छ हजुर। पूर्व पश्चिम जता घुम्यो त्यहीँनिर छ, भोजपुरमा नि छ है। अब
तपाईँले प्रत्यक्ष रूपमा हर्क साम्पाङलाई भेट्नु भएको छ या देख्नु भएको छ छैन?
सो अस्तिको दिन साकेलामा भाषण गर्नु हुँदाखेरि स्टेजमा मञ्चमा भेटेँ, साकेला मञ्चमा। अनि त्यस पछाडि हिजो श्रमसँगै बस्यौँ, फोटो पनि खिच्यौँ, काम पनि गऱ्यौँ है। त्यही हो, धेरै राम्रो।
कस्तो लाग्यो त जनतासँग जुधेर जनतासँग जोतिएर काम गर्दा?
म त हजुर सुनेको चाहिँ थिएँ है, त्यस्तो साह्रोको छैन होला भनेको थिएँ। झन् उहाँ त लडे पढे लड्दै पढ्दै एकदम सङ्घर्ष गर्नु हुँदो रहेछ, फेरि नाच्नु हुँदो रहेछ, रमाइलो हुँदो रहेछ एकदम। मभन्दा झन् फुर्तिलो, म पो फुर्तिलो, नाच्नु गाउनु पनि एक नम्बर राम्रो रहेछ, रसिलो।
फुर्तिलो भनेपछि जनतासँग मिल्ने, जनतालाई साथी जस्तो बनाउने, साथी जस्तो गर्ने मेयर देख्नुभयो।
हजुर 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 राम्रो नि। त्यस्तो त आजसम्म हाम्रो नेपालमा कोही पनि थिएन। हामी त भाइ बहिनी जस्तै लाग्यो, दाईहरू जस्तै, घर फ्यामिली जस्तै। कुनै त्यस्तो स्टेजमा यस्तो ठुलो भएर बस्ने खालको मान्छे हुनुहुन्न रहेछ उहाँ है। मैले प्रत्यक्ष देखेँ, अरूको मात्रै विश्वास अब थिएन होइन, अरूले भन्दा त अब त्यस्तै राम्रो छ भन्नुहुन्थ्यो उहाँलाई। हिजो मैले अस्तिको दिनहरू हिजै देखेपछि निहालियो, राम्रो लाग्यो सर।
प्रत्यक्ष तपाईँको चाहिँ मेयरलाई भेट्नुभयो, श्रमदान स्थलमा आएर हिजो काम पनि गर्नुभयो, श्रमदान गर्ने भन्दा माथि हेर्ने पनि धेरै देख्नुभयो। के लाग्यो त मेयर हर्क साम्पाङले स्टन्टबाजी गरेकै रहेछ त यो धरानमा?
हजुर त्यो त खासै थाहा भएन, अब हेर्ने चाहिँ
मान्छेले स्टन्टबाजी हर्क साम्पाङको यो उसको कामै होइन, फेसबुक टिकटकमा चाहिँ यसो दुई चारजना भेला गर्छ, हाहा गर्छ भन्छ नि।
होइन, त्यस्तो त एकदम मन जितेर नै आएको हो। श्रम गर्नेहरू मैले सोचेको भन्दा धेरै मान्छे थियो कि, अनि म त उतिकै लाग्यो 1000जना जति नै थियो होला, गन्ती गरी नसक्ने। अनि त्यो माथि हेर्ने त त्यस्तो खासै धेर थिएन, मान्छेले जे पनि भन्छ होइन। अब त्यहीँ हाम्रै पङ्क्तिको काम गर्नेहरू पनि कोही गलेर जान सकेको हुन्छ, त्यो यसो फोटोहरू बनाउनु र अब रमितै हेर्ने ठाउँ त्यो बगरकोटको पुल त हामी पनि पहिलेतिर घुम्न आएकै हो सर। त्यही आएको कारणले यसो घुम्ने फिर्नेहरू त्यहाँनिर आउँछ नि त जमघट, त्यही भएर रमाइलोको लागि नि यसो घुम्नलाई नि आएको होला। खासै त्यस्तो त्यो रमितै मात्रै हेरेर यिनीहरूको यस्तै नराम्रो छ, यस्तो कला के है भनेर चाहिँ आएको खासै होइन होला जस्तो लाग्यो।
तपाईँ जस्तो युवालाई के भन्न चाहनुहुन्छ त, के सल्लाह सुझाव दिन चाहनुहुन्छ त? यो अहिले धरानको श्रमदान अभियान हेरिराख्नु भएको छ।
म चाहिँ के भन्छु भने अहिलेको युवाहरू परिश्रमहरू गऱ्यौँ, गर्न छोड्यो। अहिले जति पनि नयाँ आधुनिक किसिमको गाडी आयो, अनेक फोन आयो, के गर्यो है, यो विकृति जमानामा लाग्यो। एक त राम्रै पनि छ, अनि अब उकालो ओह्रालो गर्दैन, अहिले गाडीको जमाना आयो, अनेकका घर वल्लो घर पल्लो घर गर्नलाई पनि अब एकदम यातायात चाहिन्छ होइन। अब परिश्रम भनेको ढाकारमा डोकोमा बोक्न छोडिसक्यो सर केही सामानहरू। यो अब म चाहिँ पौरा गरौँ भन्छु, अब पौरा गरौँ भन्नाले त्यतिकै अब ढुङ्गा मुढा मात्रै फोरेर वनमा अरूको मात्रै काम गरिदिएर हुँदैन, आफूले खनी खर्ची गरेर खेर गएको अब झारपात भएको आफ्नो जग्गाबारी छ त्यसलाई अब उर्वरा भूमि बनाउने, हाँस कुखुरादेखिको लिएर बाख्रा सुँगुर के के छ आफ्नो भूमिमा पाल्ने होइन, त्यही भएर अनि व्यापार व्यवसाय गर्ने, प्रथम त किसान गर्ने, खेती गर्ने हो, त्यसरी नै अनि अगाडि बढेर अनि विदेश पनि जानु आफूले दुःख सुख गऱ्यो भने त्यति साह्रोको त्यो सपना नदेख्दा हुन्थ्यो होला भन्छु। अहिले चाहिँ विदेश जाने चर्ती कला चाहिँ एकदम देखाउटी लागेको छ क्या, त्यो मर्नलाई भोकैले चाहिँ गएको होइन, त्यत्रो साह्रो खाँचोले चाहिँ कति चाहिँ गरिब भएको गएका छन्, कति चाहिँ अब महलमाथि पनि जान्छ नि सर।
अनि त्यो अनुसारले बुझ्दै हेर्दाखेरि प्रतिस्पर्धा छ क्या। अहिले एउटाले बिल्डिङ बनायो, अर्कोले 10 तला बनाउनु पऱ्यो, अर्कोले 11 12 थप्दै एउटाले 1 लाखको सम्पत्ति जोड्यो भने मैले त्यति केही कम भने अहिले होडबाजीमा चलेको छ यो संसार। त्यही भएर पनि हाम्रो विसङ्गति र विकृति चाहिँ भएको मलाई लाग्छ। यो चाहिँ अनुमान यो समाजहरू।
के लाग्छ त तपाईँ जस्तै युवाको नजरमा भ्रममा छ कि देश श्रममा छ त?
देश त अब यही धरानमा चाहिँ श्रममा लागेर अरूलाई सिकाउँदैछन्, अब अन्त चाहिँ भ्रममै छ। म चाहिँ त्यही भन्छु सर, भ्रममा भने कसरी भन्नु भने हजुरले 100को कपडा लायो भने अर्कोले 200को देखाउनुपर्छ, हजुरले 2 लाखको बाइक किन्नु भने अर्कोलाई 4 लाख चाहिन्छ। यही गर्दा मलाई देशमा एकदम एकदम एउटाले त्यो हेर्नु न बिहा बटुलोहरूको अब कुरा त गर्दै लाँदा कहाँ पुग्यो होइन, बिहा बटुलो अब बिहा पास्ने इत्यादि हुन्छ होइन। साधारण चिजले हुनुपर्नेमा छिमेकीलाई देखाउनु परिहाल्छ हाम्रो ठाउँमा। अब मान्छेकै क्रिया गर्दा पनि पहिले राम्रो हेरेका हुँदैनन् होइन, यो समाजहरूले पहिले राम्रो तरिकाले बिमारलाई हेरेको हुँदैनन्, पछि देखाउटी लोकलाई देखाएको भन्छ नि सर। लोकलाई देखाउनु काहीँ नभएको त्यो कर्म र धर्म भन्छन्, ठुलो गर्छन्। त्यही भएर हाम्रो देश चाहिँ देखासिकी विदेशीको देखासिकीमा डुबेको र छिमेकीको देखासिकीमा। अब आफू घाँटी हेरेर हाड्ने ल, म चाहिँ अझैसम्म खुट्टाले हिँड्छु कुद्छु, त्यो गाडी नै भएको ठाउँमा पनि साधारण नजिकको बाटोहरूमा म हिँडेरै जान्छु, टाढो टाढोमा मात्रै म पिठ्युमा भारी बोक्ने ठाउँ 2-3 घन्टा लाग्नेमा बोक्छु, नत्र भने त्यो आधा घन्टा 1 घन्टामा गाडीको पैसा पनि मलाई माया लाग्छ र म आफ्नो परिश्रम जिउलाई गऱ्यो भने रोग पनि लाग्दैन भन्ने मलाई चाहिँ विश्वास छ होइन।
बिग्रेको।
पसिना बगाउनुपर्छ, त्यही भनेर हर्कजी जस्तै नै म चाहिँ छु।
भनेपछि हर्क साम्पाङ जस्तै हुनुहुन्छ तपाईँ।
हजुर पुरानो लगाएको छु म त्यो।
के छ त तपाईँले अब भोजपुरमा हर्क साम्पाङको टिमबाट प्रतिनिधित्व गरेर भोजपुरलाई पनि नयाँ दिशातिर अगाडि बढाउने के छ नीति नियम विचारहरू के छ त तपाईँको?
हजुर हजुर हजुर, मलाई पनि त्यस्तो मन चाहिँ छ, तर अहिले हाम्रो गाउँ समाजमा पनि हेर्छु पैसामा बिकिरहेछन्। केही अब पार्टी प्रतिनिधि यस्तो तरिकाले राम्रो गरौँ, जमघट गरौँ, केही गरौँ भन्नु पर्यो भने उनीहरू कोही के व्यवसायमा है, कोही कुखुरा पालन, कोही हाँस पालन, फेरि नहुने होइनन्, हुने नै खालको मान्छेहरू हामीले त्यति देख्दा हुनेछ, हामीलाई चाहिँ त्यतिको पुगिरहेछ उनीहरू जतिकै नि। अनि अब उनीहरू चाहिँ प्रतिस्पर्धामा फल्नाले पनि अलिक धेर बनायो, अर्कोले भन्दा म जित्छु, अर्कोले धेर बनायो भनेर एकदम सम्पत्ति कमाउनुमा लडिरहेछन्। देशबाट विदेश पलायन भइसकेको छन् अलिक त त्यहाँ गाउँमा परिश्रम नगर्ने युवकहरू, मैले चाहिँ सुनाइ जानाइमा है। अनि अलिक गाउँमै त्यो बुझेर आएर विदेशबाट आउने, कुनै विदेश जान्न भन्ने मान्छेहरू गाउँमा परिश्रम गर्नेहरू आफ्नो निजी सम्पत्तिमा धुन्छन्। तिनीहरू अब यस्तो सार्वजनिक कामहरूमा जानु त्यति मन गर्दैन। पानी बत्ती केही बिग्रो जाउँ है भन्यो भने कि उनीहरूले चार्ज खोजिहाल्ने, नत्र कसले खानु दिएको छ, कति छ। अब कुनै पार्टी प्रतिनिधिमा पनि जाउँ है बुझ्न भन्यो भने यस्तो के कुनैमा कुन त्यो पार्टीले दिएको छ छैन भन्नेहरू गर्छन्। हाम्रो युवाहरू अलिक सचेत चाहिँ नभएको, अब मेरो घर गाउँ वारिपारि चाहिँ भन्छु, यही भनेर नसुनाऊ होइन। अब भोजपुर अल जिल्लामा त्यति छैन होला, अरू ठाउँमा मैले चाहिँ बुझ्दा
भनेपछि मान्छेको मान्छे मान्छेमा अरूको देखासेखी गर्दाखेरि आफू चाहिँ तल परेको पत्तै नपाउने यो छ।
गर्ने अनि निजी सम्पत्ति बनाउन खोज्ने त्यही। अनि विकास देश आफू मात्रै धनी समृद्धि बन्छ, देश तलको तलै, त्यही भएर अनि समाज गरिब, त्यही भएर आफूले मात्रै कुम्लाउन खोज्दा अनि आफ्नै घरमा अशिक्षित आफूले गर्दाखेरि अब त्यो धनको मात्रै माया गर्दा आफ्नो फ्यामिलीहरूलाई राम्रो हेर्न पनि पाउँदैन नि त मान्छे। अनि डुल्ने घुम्ने यस्तो कुनै पनि यस्तो श्रमहरूको बारेमा कहीँ के के हुँदैछ भनेर देश परदेश घुमेर अवलोकन नगर्ने, आफ्नै तरिकाले मान्छेहरू अगाडि बढेको देखे सम्पत्तिको लोभमा होइन, त्यही भएर धनको मुख कालो हुन्छ भनेको त्यही होला सर। अनि यस्तै भएकोले अनि यो धरानको जस्तो अभियान हुनलाई हाम्रो गाउँघरमा पनि जरुरी चाहिँ थियो, तर त्यसमा मेरो चाहिँ विचारमा छिटो बुझिहाल्ला जस्तो लागेन युवाहरूले।
अहिले यो हर्क साम्पाङ रेभोल्युसन भन्ने सङ्गठन देशव्यापी रूपमा घुमिरहेछ, तपाईँले देख्नु भएको छ कि छैन सञ्जालमा, होइन?
हजुर, अलिअलि सञ्जालतिर हेर्दैछु हजुर, त्यति बुझेको चाहिँ छैन अब मलाई।
झापा जानुभयो, दमक जानुभयो, माथि इलाम जानुभयो, होइन?
हजुर हजुर,
अब धनकुटामा पर्सि हुँदैछ।
धनकुटामा पनि पछि जाने अरे भनेर पनि हुँदैछ अरे भनेर सुन्दैछु।
त्यसरी नै अब खोटाङतिर बोलाउने कतिको चान्सेस छ हर्क साम्पाङलाई?
भोजपुर हजुर, त्यति अहिले चाहिँ हाम्रोमा त्यस्तै चाहिँ भइहालेको छैन खासै, तर अब भोलि गएर अभियान त चलाउँदा हुन सम्भव पनि छ, हुन सम्भव छ र हुनु।
गए भोजपुर। जानुहुन्छ।
अन्तमा अब त्यही हो मेरो तर्फबाट, अब यसरी नै हर्क अङ्कलले जस्तो नै अब राम्रो गरौँ। हामीले नेताहरू चुन्दा पनि त्यो कुर्सी र पैसाको लालचमा होइन देश बनिने, अनि आफूले त्यो पदको हिसाबमा होइन, अब अनि देशमा भ्रष्टाचारी नगर्ने तरिकाकोहरूलाई चुन्नु पर्यो। भ्रष्टाचार चाहिँ म चाहिँ भन्छु यो संविधान चुनावमा धेरै पार्टी नउठे, चुनावै नउठे पनि हुने जस्तो लाग्छ, तर विधानले मान्दैन। अनेक अहिले जाल र जुक्ति गरेका छन्, त्यो चुनाव गरेर चुनावमा मात्रै जिताएर मान्छेले के नै गर्छ र भोलि गर्ने राष्ट्रकै सम्पत्ति हो। अनि त्यही भएर अनि परिश्रमी बनाऊ, मेहनती गरौँ, अहिलेको यो त्योहरू अर्काको देखासिका नगरौँ, अनि त्यहाँदेखि अर्काको लैलैमा नहिँडौँ र आफूले अर्काको सम्पत्तिको आश नगरौँ, ऋण धन नबिगारौँ, अनि आफूले परिश्रम गर्न सिकाउँ। अनि परिश्रम मात्रै गरेर हुँदैन, पैसा धेरै जुमाउने तर त्यो मास्ने टोकरी अलिक ठिकै मैले मार्छौँ, यति जुम्माएर यति मासेर के गर्नु, पैसा पनि चिनाउँ, आउनु कमाउनु भने कुनै ठुलो कुरा होइन, अरू पैसा पनि चिन्ने गरौँ, लिएपछि आफूले जतनले चलाउनु जानौँ होइन। त्यही अनि यो देशको लागि अभियान त हर्क साम्पाङजीले जस्तो देशभरि हुनपर्छ। र अब आउने नेताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि पुरानो नेताहरूलाई अब त्यस्तो तरिकाले अहिले चाहिँ हर्क जस्तो नेताहरू स्वतन्त्रबाट उठाउँ, यदि दिनु पर्यो भने चुनाव नयाँ पार्टीहरूलाई दिउँ। पुरानो पार्टी भनेको मेरो लागि सडेको गलेको, अब त्यो भनेको पैसा र पैसा मात्र राजनीतिमा बिकेको मात्रै हो, त्यही भन्न चाहन्छु।
हुन्छ,
धन्यवाद सम्पूर्णलाई। अघि भनिसकेको थिइनँ।
यता यता ढुङ्गा बोक्ने जानुहोस् त।
ल यसरी गरेर लाइन कति मिलेर काम गर्नुहुन्छ नि तपाईँहरू।
ए हिजो हाम्रो राति हाम्रो यहाँ दुई बहिनीको निक्लेन भनेर टिभीवालाहरू घरवालाहरू बिग्रिएको बिग्रिएको छ है।
ल हो र,
एकदम आज त देखाइदिनु पर्यो हामीलाई यसमा।
ओहो ल ठिक छ ठिक छ, ल बेसमारी।
तिमीहरू दुईजना ठग्नु गएको, काम गर्नु गएको भनेर घरमा कमेन्ट गरेको रहेछ।
ए घरमा अँ देखिएन।
हामीलाई टिभीमा देखेन अरे।
कहाँ जानुभयो भन्नुभयो
कहाँ लुकाउ टिभीहरू गर्नु।
है? ल हो हो, हुन्छ हिजो पनि जानुभएको थियो।
हिजो पनि बिहान बेलुकै गएको यता बहिनी।
ल तपाईँको चाहिँ यहीँ ल आफ्नो ठाउँमा आज झन् श्रमदान गर्नुभएको छ, आज चाहिँ देखिनु भयो बिहानदेखि नै।
बिहानदेखि नै
आयो है, ठुलो आयो।
ल हाम्रो दिदी गरे
घरको मान्छेले कम्प्लेन गरे गरेछ क्या, देखेन अरे टिभीमा म बोलेको।
हाम्रो नानाको, हजुरको नाम चाहिँ, तपाईँको नाम चाहिँ?
आयो। हजुर, मेरो गीता देवी तामाङ।
गीता देवी तामाङ। ल आज आउनु भएको छ हाम्रो गीता देवी तामाङ नाना आउनु भएको छ। चिन्ता नगर्नु होला, सुर्ता नगर्नु होला, आफ्नो ठाउँको लागि विकास गरिरहनु भएको छ। अब को कता हुन्छ देखिँदैन होइन, कति अब कति हजारौँ मान्छे हुन्छ होइन, हामीले पनि खिच्न भ्याउँदैनौँ होइन। ल धन्यवाद हजुरहरूलाई। र यसै गरी यहाँको स्थानीयहरू यहाँनिर जुटिरहनु भएको अवस्था छ। अहिले पानीको भेल बढिरहेछ र यसरी यो पानीको भेलमा पसेर पनि यहाँनिर हाम्रो श्रमदाताजीहरू काम गर्दै हुनुहुन्छ। ल हजुर, ल ल हुन्छ मामा, हस् मामा, हस् हस् हस्। ल ठुलो माछा आयो। ओहो ल खै ल यसै गरेर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ। खोलाबाट के हो?
के पानीले हानेको?
ल यहाँनिर चाहिँ
खोला तार्नेलाई पो गाह्रो पर्यो त।
लालु मामा
हामी त ठुलो माछा मात्रै पक्रिन्छौँ।
सानो माछा पक्रिनुहुन्न?
सकेन भने दुईजनाले तिनजनाले एकैचोटि।
ल ठिक छ ठिक छ। ल हाम्रो मामा कति कतिबाट हुनुहुन्छ?
म त धारण 15 जहिले जहिले तपाईँले लिनुहुन्छ त म त गोर्खा चौतारीतिर पनि भेटिन्छ,
चौतारी। हजुर हजुर।
श्रम संस्कृति पार्कतिर पनि भेटिन्छ।
भनेपछि आज धरान 5तिर श्रम, धरान 15 मान्छे।
हजुर हजुर। ओ यहाँ हामी डल्लै गाडीमा आएको माथि सानो फुच्चे भेन।
ए ओहो भेनमा चढेर श्रमदान गर्न आउनुभयो।
खोज्दै खोज्दै त्यो पनि सोध्दै सोध्दै थाहा थिएन।
ए कसरी थाहा भयो र यहाँ श्रमदान हुन्छ भनेर?
अब यहाँ बाटो हिँड्ने डुल्नेहरूले त बताउनु पर्यो नि त।
ओहो
हिजो चाहिँ उहाँ बगरकोटको पुलभित्र मुनि गरियो बिहान बेलुका।
गरियो, भत्किनै लागेको पुल बचाइयो।
हजुर होइन, अब त्यो पनि त पुरा भएको छैन। यहाँ चाहिँ घरै जाने बेला भएको छ, अनि यता आयो छ नि त नत्र।
हजुर यसपालिको बाढीले धेरै क्षति बनायो एकदमै।
हजुर,
हाम्रो मामाको नाम पनि भनिदिनुहोस् न एकचोटि फेरि।
मेरो धारण 15 जमबहादुर राई,
हजुर हजुर हुन्छ मामा, धन्यवाद। ल उहाँहरू गाडीमै आउनु भएको छ, गाउँ चाहिँ खोटाङ।
गाउँ चाहिँ खोटाङ,
ओहो हजुर ल मामा, हजुर हजुर ल हुन्छ।
बाक्सिला गाविस, अहिले कोपिलागढी 4, हर्क साम्पाङकै गाउँले, साम्पाङकै आफ्नो छिमेकी भतिजा।
गाउँले ओहो छिमेकी भतिजो, ओहो ल खुसी लाग्यो मामा, धन्यवाद। ल है ल ल ल यसरी
ल अब छोरी मान्छेहरूले चाहिँ डाडु पुन्याउ नभएर ढुङ्गा पनि बोक्नु पर्यो।
पर्यो है। ओहो ल उहाँ घुम्नु पर्यो भने पनि फ्यामिली लिएर घुम्नुहुन्छ र श्रमदान आउनु पर्यो भने पनि सबैजना परिवार नै आउनुहुन्छ। हाम्रो मामाहरू धरान 15 हुनुहुन्छ।
उहाँसँग हामी कुराकानी भइरहेको छ, भेट भइरहेको छ।
छोरी पनि आएको छ यहाँ,
गोर्खा चौतारी। ए हो, ल
मेरो शाखा सन्तानहरू गाउँलेहरू सबै लिएर आएको छु।
ल ठिक छ मामा, ल आफ्नो ठाउँ विकास गर्नु पर्यो नि त। ल यसै गरेर हाम्रो नानाहरू पनि हुनुहुन्छ। तपाईँहरू चाहिँ यहीँको स्थानीय कि? यहीँको स्थानीय। ल आफ्नै ठाउँमा यसरी श्रमदान भइरहेछ, कतिको खुसी हुनुहुन्छ? किनभने यहाँनिर बगाउने लागेको बस्तीलाई होइन संरक्षण गरिदिनु भएको छ। मेयर साहब अघि बिहानै अनुगमन आउनुभयो, ओहो जाली दिनुभएको छ भने चाहिँ जाली दिइसके पछाडि श्रमदानबाट चाहिँ तपाईँहरूले काम गर्नु सक्नुहुन्छ,
बिहानै आउनुभयो। हजुर, अब गर्नु पर्यो नि, अब आफ्नै लागि।
गर्नु पर्यो नि होइन, आफ्नै लागि हो। र यसै गरेर यहाँको स्थानीयहरू हुनुहुन्छ र दर्शक महानुभावहरू यहाँनिर हामी देख्न सक्छौँ आफ्नै यहीँको स्थानीयहरू चाहिँ टोल बस्ती उठेर यहाँनिर श्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। र हाम्रो दाजु दिदीहरू सबैजना हुनुहुन्छ। तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ? ओहो, यहीँको स्थानीय हुनुहुन्छ। आफ्नो बस्ती बगाउनु लाग्दै गर्दाखेरि यहाँनिर त तपाईँको स्थानीय वासी मात्रै नभएर अरू ठाउँमा पनि श्रमदान गर्न आउनु भएको छ नि, कतिको खुसी हुनुहुन्छ?
अरे खुसी हुनुहुन्छ। हामी सबै यो धरानवासी, हामी पार्टी जाति भन्दा पनि सबै हामी नेपाली हो, सधैँ एकअर्कालाई हामी सहयोग गर्नुपर्छ नि त।
हजुर हजुर। भनेपछि हामी पार्टी जातिभन्दा माथि उठेर काम गर्नुपर्छ, विकास गर्नुपर्छ।
हजुर हो, एकदम हो। हजुर,
ओहो,
हामीले आफ्नै परिवार सम्झिनु पऱ्यो।
योभन्दा अगाडि चाहिँ यस्तो क्षतिहरू भएको थियो कि थिएन यो तपाईँहरूको क्षेत्र एरियातिर?
यो यतिको चाहिँ पहिला भएको थियो, पहिला भएको थियो, त्यसपछि यसपालि चाहिँ अलिकति छ राम्रो।
अह यसपालि यो साल। ओहो, ल एकदमै हेर्न खुसी लाग्यो हजुरहरूलाई होइन, धन्यवाद। र यहीँको स्थानीय हुनुहुन्छ, यहीँ श्रमदान गरिरहनु भएको छ होइन। अरू ठाउँमा पनि उहाँहरू आइरहनुहुन्छ होला होइन, अरू ठाउँमा पनि आइरहनु भएको छ। आज आफ्नै ठाउँमा गरिरहनु भएको छ, आफ्नो ठाउँ विकास, आफ्नो बस्ती जोगाउनको लागि नानाहरूले यसरी काम गरिरहेको अवस्था छ अहिले। यसै गरेर यहाँनिर दुई ठाउँमा श्रमदान भइरहेको छ, एक ठाउँ यहाँनिर र एक ठाउँ तपाईँले हामीलाई देख्छौँ तल पनि श्रमदान भइरहेको अवस्था छ अहिले। र ग्याबिन जाली यहाँनिर अब पानी छ, यो पानीभित्र भए पनि यहाँनिर भर्दै हुनुहुन्छ। लगभग अब अरू पनि बाँकी छ क्यारे भर्नको लागि। र पारीबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो पानी पनि लगाइरहनु भएको छ भने चाहिँ यो पानीमा चाहिँ कसरी लगाइने त देखिन्छ त ढुङ्गा? ल हाम्रो मिस्त्री दाजुहरू देखिन्छ त ढुङ्गाभित्र पानीमा एकदम?
हजुर हजुर, एकदम एकदम मजाले नै देखिन्छ।
ओहो, हजुर हजुर
अब पानी भनेको अलिक अब त्यस्तै हो, मैला मैला पानी छ होइन, ठिकै छ, अब काम हुँदैछ, यस्तै हो।
हजुर हजुर। भनेपछि बिहानदेखि तपाईँहरू लागिरहनु भएको छ?
हजुर हजुर, बिहान त हामी त 6 बजीदेखि नै पो
हजुर,
काम गरिरहेको छौँ।
आफ्नो बस्ती बसाउनु छ होइन?
हजुर हजुर, आफ्नो बस्तीको बसाउनु छ तपाईँको। अब यताउता अब दुई चार घर त अब होइन लाउनु आँटेको छ, त्यस्तै छ हजुर।
हजुर। ओहो, ल अब कति जाली यो सबै सक्नुहुन्छ?
हजुर, अब यो लाउँदै जाउँ, अब कति सकिन्छ आजलाई, नसकेको हजुर अब भोलि फेरि।
ए हजुर हजुर, फेरि ओहो, ल हाम्रो दाजुको नाम पनि भनिदिनु न, हजुरको नाम पनि भनिदिनु न।
हजुर, ए मेरो नाम सूर्य लखनजी हो।
भनेपछि यो पहिलोचोटि गर्नुभएको, योभन्दा अगाडि पनि गर्नु यस्तो कामहरू?
यस्तो काम म सबै काम गर्छु, यो काम पनि गर्छु, घर बनाउने काम पनि गर्छु, मलाई सबै अनुभव छ।
ए त्यही भएर अलिकति अनुभव छ, त्यही भएर यहाँनिर लागिरहनु भएको छ होइन?
हजुर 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 हजुर, त्यही भएर मलाई अब यो यसो गर्नुपर्छ भन्नुहुन्छ साथीहरू, त्यही भएर खटिरहेको छ।
एकदमै एकदमै। हजुर, ल हुन्छ, धन्यवाद दाजु हजुरलाई पनि।
हजुर हजुर, ल हुन्छ हजुर, ल धन्यवाद।
यता हाम्रो अङ्कलको नाम पनि भनिदिनुहोस् न।
नाम
हजुर,
मैले पनि भनिदिनु पर्ने भयो।
तपाईँ पनि बिहानदेखि नै हुनुहुन्छ होला सायद होइन?
मेरो त घरै यही हो, यो लगेको होइन।
ओहो, यही माथि झन् तपाईँको घर त झन्डै लगेछ नि त नि।
अब मेरो यही हो, घरै झन्डै लगेको
ओहो,
हुन्छ
होइन। मेरो चाहिँ धनचोर लिम्बू हो नाम।
धनचोर लिम्बू।
हजुर हजुर।
ल यहाँका तपाईँहरू यहाँ हुनुहुन्छ, जाली मेरो सबले जाली दिएर चाहिँ तपाईँहरूले जाली बुन्दै हुनुहुन्छ होइन?
अब मेयर साहबले नै दियो भनौँ न।
हजुर, अर्को गाडी यसमा लाउँदै गरौँ कि अर्को पनि लाउँछु
यसै गरेर यहाँनिरको उहाँ यहीँको स्थानीय हुनुहुन्छ, यहाँनिर घर छ उहाँको। र यहाँनिर यसरी ग्याबिन जाली बनिरहनु भएको छ।
म फेरि अर्को सामान।
दर्शक महानुभावहरू यहाँनिर डेभलपमेन्ट चलिरहेको छ धरान उपमहानगरपालिकाको दाजुहरू यसरी काम गरिरहेको अवस्था। ल यो यहाँनिर बेलुकैसम्म सबै सुतिरहेको अवस्था छ अहिले। इन्जिनियर साहब पनि अहिले फिल्डमै हुनुहुँदैछ। भनेपछि सर तपाईँ पनि अहिले फिल्डमै हुनुहुन्छ भनेपछि जुन तपाईँहरूले के अरे भनेअनुसार काम भएको छ कि छैन?
हजुर, हुँदैछ, हुँदैछ।
काम हुँदैछ। र तल पारि चाहिँ कति काम भइरहेछ?
तल पनि यस्तै यहाँ जस्तै हुँदैछ।
ओहो, हजुर हजुर,
निकै मान्छे आउँछ, श्रमदानमा निकै मान्छेहरू आउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यो राम्रै हुँदैछ,
राम्रै हुँदैछ। भनेपछि तपाईँले भने बमोजिम काम भइरहेछ।
भइरहेछ।
ल हुन्छ सर, धन्यवाद धन्यवाद। ल यहाँको सर हुनुहुन्छ रसी गरेर यहाँको फिल्डमै हुनुहुन्छ।
नाम अलिकति हजुर, ए ल हुन्छ। यता दाजु नमस्कार। के छ यो, हामी श्रममा छ कि भ्रममा छ देश?
हामी चाहिँ श्रममै छौँ होइन। हाम्रो हर्क साम्पाङले हामीलाई एकदम धन्यवाद मान्छौँ। अब हाम्रो हर्क साम्पाङ हराएको नै हराउँछ जस्तो लाग्छ मलाई चाहिँ, दुःख लाग्छ मलाई चाहिँ, पिर लाग्छ मलाई चाहिँ होइन।
दुःख लाग्छ, हराउँछ भन्ने पिर लाग्छ। अनि अब यो नहराउनु नगर्नुको लागि के गर्नु पर्छ जनताले?
हामीले उसलाई एकदम बहुमत जिताउनु पर्यो होइन, बहुमत दिनु पर्यो हामीले।
बहुमतले दिनु पर्यो।
जस्तो जस्तो हामीलाई यस्तो दुःख हेरिदिनुहुन्छ, सबैले जनतालाई हेरेको छ होइन। यस्तो उसले हरेक वचन गाली वचन खाएर पनि हामीलाई शान्ति दिएको छ। एकदम मलाई त खुसी छ यसमा चाहिँ।
खुसी छ, एकदम ठिक छ।
हजुर एकदम। श्रमदान त पछि हाम्रो हर्क साम्पाङ धरानको छैन भने नि यस्तो श्रमदान त कति नेता आउँछ आउँछ त्यो हराउँदै जान्छ कि त्यो साँच्ची नै त्यो
हराउँछ भन्ने चाहिँ पिर छ हजुर।
पिर छ। यस्तो कहिले आउँदैन।
नेता आउँदैन अब, यस्तो हर्क साम्पाङ जस्तो आउँदैन।
अब आउनु चाहिँ आउँछ, यस्तो चाहिँ आउँदैन, आउँदैन, खट्ने मान्छे चाहिँ आउँदैन। हाम्रो हर्क साम्पाङ हाम्रो मेयर पनि खटेकै छ होइन। ऊ कति दुःख गर्छ, ऊ हामी मिहिनेती गर्ने मान्छे त्यस्तै उसले पनि दुःखै गर्छ। हामी गरिब गरिब दुखीको चाहना उसले धेरै हेर्छ पनि, उसले पनि भोगेकै हो। अनि यस्तो चाहिँ अहिले पछि चाहिँ आउँछ आउँदैन होइन, अर्को मेयर आएपछि होइन उसले हर्क साम्पाङ जस्तो चाहिँ गर्दैन जस्तो लाग्छ।
हजुर ल ल हुन्छ।